विदेशको लामो बसाइमा कपाल पनि फुलाउनु भएछ।
हजुर, फुल्यो, दाँत पनि झऱ्यो।
वर्ष अगाडिको साउदी कस्तो थियो, आजभोलि आउने सबैलाई लाग्न सक्छ साउदी पनि।
आज तपाईँले पैसालाई बचाउनु भयो भने भोलि पैसाले तपाईँलाई बचाउँछ। मेरो नाम परशुराम बास्तोला।
हजुर, आफ्नो बाल्यकालतिर फर्काउन चाहे म।
भन्दाखेरि त्यस्तै 7-8 क्लास पढ्यो होला।
विद्यालयको भन्दा पनि भोगाइको पाठशाला हजुरलाई चाहिँ
मलाई चाहिँ त्यो पर्याप्त छ। दाइ त मेरो हो, तर भाउजू त अर्कैकी छोरी हो नि। यसरी फ्यालेर एउटा अभद्र व्यवहार तरिकाले गर्ने भने म टाउको मुनि सुत्थेँ।
15 वर्षको केटो 40-45 किलोको बोरा।
पृथ्वी चोकबाट डोर्याएर पर्छ त्यो मृत्यु हेर्नुहोस् है, त्यो गाडीले मलाई थिचिदिएको भए गाडीको भित्रबाट ब्रेक हान्न भुलेर
कसैले भन्छन् पनि दाइ, यदि साउदी अरबमा पैसा कमाउन नसक्नेले विश्वमा जहाँ गएर पनि पैसा कमाउन गाह्रै पर्छ। साउदी बाल्यकालको त्यो सङ्घर्ष आङ छोप्नको लागि कति कुरामा जोड्नु भएको थियो, बिचमा बिरामी पनि भएँ भनेर होइन।
भन्नुभयो, अब तपाईँ फर्कनु होला है, तपाईँ फर्कनु भयो। अनि डक्टरले पनि आएर अँगालो हालेर, ओहो यो मेरो जीवनमा पहिलो केस हो यस्तो अवस्थामा रिकभर हुने।
पुरानो विगततिर फर्कँदाखेरि त कुनै बेला हात्तीछाप चप्पल लिन रहर लाग्ने एउटा व्यक्तिलाई आज चाहिँ पोखराको बिरौटामा सम्पन्नशाली हुँदै गर्दा पनि मान्छेले भोगी हो जीवन, जति गरे पनि न। अन्तमा आफ्नो मनलाई सम्झेर यति खुलाइदिनु न।
हजुर,
तपाईँलाई कमाएको पैसा त सबैले देख्छन्, त्यो कमाउँदाको सङ्घर्ष भिडियो बनाएर के के न गरौँला भन्न खोजे होइन। प्रवासमा रहेको कसैको अनुभव, दुःख पीडा सबै कुरा एउटा सङ्गालो हुन्छ। अब भने म कति पनि ढिला नगरिकन आजको हाम्रो अतिथि मेरो आदरणीय सम्माननीय दाई पनि हुनुहुन्छ। हामी एकै ठाउँको कास्की निवासी पनि हौँ। तपाईँहरूले हाइलाइटबाट नै पत्ता लगाइसक्नुभयो कि उहाँको जीवन कस्तो रहेछ, उहाँको जीवन भोगाइहरू। कुराकानीलाई छोट्याउँदै म साउदी अरबमै कपाल फुल्यो, जिन्दगीले ठुलो परीक्षा लियो हो, यस्तै कहानीहरू बुनेर हामी आजको कुराकानी अगाडि बढाउन चाहन्छु। दाजु हजुरलाई कार्यक्रममा स्वागत गरेँ।
धेरै धेरै धन्यवाद, नमस्कार। मलाई यहाँसम्म आमन्त्रित गरिदिनु भयो,
आराम, मेरो सौभाग्य पनि हो हजुरलाई आज यसरी बोल्ने मौका पाएँ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकठाक छु।
साउदी अरबमा हुनुहुन्छ अहिले होइन त?
हजुर,
ल ठिक छ। साउदी अरबको बसाइ सम्बन्धी हामी पुनः जोडिने पनि छौँ। यति भन्दै गर्दा हामीलाई दाजुभाइलाई यसरी जोडाउने यो माध्यम भनेको हाम्रो साउदी अरबमा कास्की आदर्श समाज पनि छ।
कास्की आदर्श समाजलाई धेरै धेरै धन्यवाद।
हामी आभारी पनि छौँ संस्थाप्रति।
हजुर,
तपाईँले साउदी अरबमा आफ्नो नाम कति ठाउँमा त पहिचान जमाउन सफल भइसक्नु भएको छ। कतिपय हाम्रो दर्शक श्रोताहरू महानुभावहरूलाई को हुनुहोला भन्ने लाग्ला, आफ्नो छोटो परिचय पनि राखिदिनु त।
मेरो नाम परशुराम बास्तोला र मेरो घर चाहिँ पहिला जन्मस्थान उम्दु उम्दी 2 अर्चल रोड बास्तोला, हाल चाहिँ पोखरा बिरौटा 17 र त्यसपछि जीविकोपार्जन र नोकरी र पेसागतको सिलसिलामा हाल साउदी अरेबिया जुबेल स्थित ओइल एन्ड ग्यास फिल्डमा
हजुर। हजुर हजुर।
काम गरिरहेको छु। आज site in charge plus senior सुपरभाइजरमा।
Jubail भन्नुभयो, जुबेल त नेपालीहरूको एउटा प्रमुख गन्तव्य रोजगारीको लागि ठुलो इन्डस्ट्रियल सिटी पनि हो होइन?
हेभी इन्डस्ट्रियल सिटी हो।
अनि नेपाली साथीहरू पनि कतिजना हुनुहुन्छ?
लगभग हामी 700 जनाभन्दा माथि छौँ।
700 जना। ओहो, भनेपछि त टोटल कम्पनीमा त
टोटल कम्पनीमा 4500 4500 जना
त्यति ठुलो छ है।
ठुलो छ।
दाजु कुरा त निकै नै रहस्यमय आयो। 700 जना नेपाली मात्रै 4000 माथि 4500 कामदारहरू भएको कम्पनीमा अलमुजैमा काम गर्नुहुन्छ।
हजुर,
यति ठुलो कम्पनीमा काम गर्दा काम पनि केही जोखिमपूर्ण छ।
यति भन्दै गर्दाखेरि अब त्यही अनुसारको फेसिलिटीहरू कस्तो छ त?
यसमा पहिलाबाट लिएर हालसम्म सन्तोषजनकै छ।
खाना बस्नदेखि लिएर सबै कम्पनी
सबैजना खुसी हुनुहुन्छ र उहाँहरूको जुन स्थितिबाट आउनुभएको थियो सबै वर्करहरू निम्न स्तरबाट, उहाँहरूको आर्थिक उपार्जन पनि राम्रै देखिएको छ हालसम्म।
अझै मलाई जोड्न मन लाग्यो दाजु, हजुरको अनुभव यत्रो वर्ष चाहिँ एउटै कम्पनीमा बिताउनु भयो, त्यही लाइनमा 700 जना नेपाली भएको कम्पनीमा त पक्कै पनि आउने भिजाहरू पनि क्रम जारी नै होला। कुनै नयाँ आउने नेपालीहरू त्यस्तो चाहनुहुन्छ भने आउन सकिन्छ?
मैले आफैले पनि इन्टरभ्यू लिएर निकै दक्ष अनुभवी व्यक्तिहरू लिएर आएँ,
भनेपछि कामदारको मागसँगै तपाईँ आफै नेपाल गएर इन्टरभ्यू लिनुभयो।
गएँ। मैले 3-4 चोटि, 4-5 चोटि नै भइसक्यो।
अब भविष्यमा त्यस्तो कुनै योजना, त्यस्तो कुनै आउला जस्तो छ?
तत्कालको सिलसिलामा अलि गाह्रै छ, किन भन्दाखेरि यो अन्तर्राष्ट्रिय स्तरमा ओइल एन्ड ग्यास फिल्डको जति पनि छ यो एक्सपोर्ट हुने भएको हुनाले छैन हालचाल छैन,
हुने त कुरै भएन अहिलेलाई। भविष्यमा नेपालीहरूको कोटा चाहिँ हुन्छ होइन?
यो हुन्छ नै।
ठिक छ दाजु, हामी चाहिँ फेरि पनि साउदीको तपाईँको अनुभवले हाम्रो कुनै नेपालदेखि साउदी अरब आउने हुनुहुन्छ अथवा साउदीमै कोही हाम्रो नेपाली साथ दाजुभाइहरूले हेर्दै हुनुहुन्छ भने केही टेवा पुगोस्, सहयोग पुगोस् साउदीको बसाइँबारे होइन, यो हिसाबले नै आजको हामी कुराकानी गरिरहेका छौँ। यति भन्दै गर्दा साउदीको विषयमा हामी फेरि जोडिने नै छौँ।
हजुर,
अब अलिकति हजुरलाई आफ्नो बाल्यकालतिर फर्काउन चाहेँ म।
धेरै धेरै धन्यवाद। म यसमा चाहिँ आफ्ना पूज्य मातापिताको नाम लिएर सुरु गर्न चाहन्छु।
हजुर
मेरो बुबा लोकनाथ बास्तोला,
हजुर
मेरो आमा देवकी बास्तोला र मेरो बुबाको दुईटा परिवार,
हजुर हजुर
कान्छीपट्टि दुई भाइ दाजुभाइ,
हजुर।
म जेठीपट्टि दिदी शुद्ध लिएर 9 जना।
ओहो,
हामी अहिले राम्रै छौँ, ठिक छौँ।
दुई परिवार सङ्गलमा हुनुहुन्छ।
होइन, कान्छीपट्टि त पहिले नै अलग हुनुभएको, आवाजात बोलचाल राम्रै नै छ, ठिक छ।
हजुर, ठिक छ।
हामी चाहिँ पहिले नै बुवाले अलगै गरिदिनु भएको।
त्यो बेलामा कुन ठाउँमा हुनुहुन्थ्यो बसाइ?
म गाउँमै थिएँ, वहीँ अर्चलबोटमै थिएँ।
अर्चलबोटमा। बाल्यकाल चाहिँ अर्चलबोटमै बित्यो होला सायद।
त्यसलाई बितेको भन्न मिल्दैन, त्यो बाल्यकाल त्यहाँ बित्न पाएन।
आहा आहा
कसरी बित्न पाएन भन्दाखेरि अब अलिकति गहिरो उपस्थितिमा जानुपर्ने हुन्छ।
आहा
बुबा मेरो, म सायद 7 वर्ष त्यस्तै, मेरो अन्दाज थाहा भएन, मलाई चाहिँ जहाँसम्म लाग्छ म 7 वर्षको थिएँ बुबा जानुभयो, बित्नुभयो।
आहा। ओहो
त्यसपछि त्यसको लगत्तै 8-9 वर्षपछि, 8-9 वर्षको थिएँ कि जस्तो लाग्छ, फेरि आमा बित्नुभयो।
ओहो।
अनि कस्तो भइदियो भने बुबा बित्ने लगत्तै सबैभन्दा कान्छो भाइ जन्मेको थियो।
हजुर।
त हाम्रो नेपाली भनाइअनुसार कुनो र कोरो एकैचोटि पर्यो।
आहा
अनि त्यति आय स्रोत गर्ने प्रमुख केही उपाय र एउटा चाहिँ स्थल थिएन।
आहा।
सबै कुरा त्यति बेला त अब सबै यो उत्पादनमूलक अनाजबाट जीविका चल्थ्यो, कृषिबाटै हुन्थ्यो।
हो, कृषिबाटै हुन्थ्यो।
त्यस्तो त्यो पैसा खेलाउने त्यस्तो केही पनि, मतलब कहीँ कतैबाट केही पनि थिएन। अनि त्यसको लगत्तै आमा त्यसरी कुनो र कोरो भयो। त्यसपछि फेरि अर्को के भइदियो भन्नुहुन्छ भने माइलो दाईको छोरा जन्मिएको 6-7 दिनको दिनमा फेरि आमा बित्नुभयो
ओहो।
है। त्यहाँ पनि कुनो कोरो लगभग एकैचोटि नै पर्यो। अब त्यति बेलाको अवस्थासम्म म त्यस्तै 12 वर्षको समथिङ थिएँ कि
दाजुभाइ मध्ये कुन दाजुभाइमा हजुर?
म थाइला 7औं नम्बर 6औं नम्बरमा दाजुभाइबाट, दिदीबाट गन्दा 7औं नम्बरमा।
थाइला। हजुर।
त्यसरी बितेर अनि त्यसपछि अब के भइदियो भन्दाखेरि हाम्रो कुनै कहाँ जाने, खोइ हाम्रो गन्तव्य, हाम्रो गार्जेन खोइ, हामी सम्हालिने कसरी र हामीलाई जगेर्ना गर्ने कसले,
भन्दै गर्दा जो हेऱ्यो उत्रै उत्र उत्रै उत्र।
सबै उता उता। अब यो यस्तो सिलसिलामा के भइदियो भन्दाखेरि यो जसलाई एउटा उद्देश्य, एउटा चाहिँ मैले मेरो जीवनको अनुभवमा यो जसलाई पर्छ यो उसैले नै भोग्नुपर्छ।
कतिसम्म पढ्न सक्नुभयो त्यो बेलामा?
मैले यसरी नै रेगुलर म गइनँ, मैले मेरो स्थिति र कुनै मौकै मलाई दिएन। त्यसपछि मैले चाहिँ यसै भन्दाखेरि त्यस्तै 7-8 क्लास पढेँ होला।
विद्यालयको भन्दा पनि भोगाइको पाठशाला हजुरलाई चाहिँ।
मलाई चाहिँ त्यो पर्याप्त छ। मेरो विचारमा शिक्षा त्यो पनि हो,
त्यो पनि हो।
त्यसलाई नै शिक्षामा गनिनुपर्छ जस्तो लाग्छ। त्यस्तै क्रममा अब जाम भाउजूसँग भोक लाग्यो त जानु त पऱ्यो, खान पऱ्यो, अब जानु पऱ्यो। यस्तो व्यवहार
वचन।
वचन उस मतलब एक अर्काकी छोरी भनौँ होइन, दाइ त मेरो हो तर भाउजू त अर्काकी छोरी हो नि,
अब भन्न त भने आमा पछिको भाउजू।
भाउजू भनिन्छ, तर व्यवहार चाहिँ एकदम दुष्ट थियो। दुष्ट व्यवहार भएको हुनाले त्यो कुनै चिज खाना हामीलाई पस्केर दिनको क्रममा हामी उसमा गाउँघरमा मजेरी भनिन्थ्यो, अगिनाबाट खाना पकाएर हामी चाहिँ मजेरीमा बसेर खाइन्थ्यो।
मजरी हो।
यसरी फ्यालेर एउटा अभद्र व्यवहार हुनाले कुनै त्यस्तो पनि बेहोरियो,
बाल्यकाल त्यस्तो थियो।
त्यस्तो थियो। अनि त्यसपछि म त्यति बेला नै एकदम इखी मान्छे थिएँ, मैले केही गर्नुपर्छ, मलाई त्यहाँबाट चाहिँ अलिकति यहाँ बत्ती बल्न सुरु भयो।
क्लिक भयो।
अनि त्यसपछि म निक्लेँ, निक्लेर दिउँसोभरि त मैले सानसाना ती ढुङ्गाहरू जो यो ग्राभल गरिन्छ, जो ढलान गरिन्छ नि गाउँमा, त्यो सानो त्यो ट्र्याक्टर अझै पनि चलिरहन्छ, त्यो ट्र्याक्टरमा मैले चाहिँ ती सानसाना ढुङ्गाहरू जम्मा गरेर त्यो मलाई चाहिँ 10 रुपियाँ 12 रुपियाँ दिन्थ्यो। अनि त्यसपछि लगभग खानासाना नखाएको त 3-4 दिनै भइसकेको थियो, 4-5 दिनै भइसकेको थियो। अनि त्यसपछि अब गर्ने के, बेलुका भयो, उसले 6-7 रुपियाँ मलाई चाहिँ लगभग बेलुका भयो, अब त घर चाहियो,
घर चाहियो।
अब नेपालमा त्यस्तो पानी पर्छ, असिना पर्छ, त्यसो भएपछि घर चाहिँ जाने कहाँ। अनि त्यहाँ हाम्रो अब नेपाली अनुसार घरको अगाडि बेलुका भएपछि त्यहाँ टौवा हुन्थ्यो, त्यो पराल राखिन्छ टौवा भनिन्छ होइन, त्यो टौवा हुन्थ्यो। म के गर्थेँ भने म टौवा मुनि सुत्थेँ।
आफ्नो घर पनि जानुहुन्थेन।
नै के आधारबाट जाने
भाउजूको हेलात्तो
त्यो, अब त्यति बेला उनीहरूलाई पनि त्यहाँ दोष लाउने ठाउँ मैले कहीँ होइन कि जस्तो लाग्छ।
विविध
किन भन्दाखेरि
जमाना र समय पनि त्यो बेलामा त्यस्तै नै थियो।
हो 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 त्यस्तै थियो। तर उनीहरूलाई चाहिँ आफ्नो जीवनको लागि आफ्नो बालबच्चा जन्मिनेवाला अथवा जन्मिएका उनको भविष्य हेर्नु थियो नि त उनीहरूलाई पनि त होला, त्यसरी बुझ्नु पर्यो। अनि मेरो जिन्दगी मैले निकाल्दै गएँ। लगभग अलि धेरै नै अलि बुझ्ने भएपछि फेरि मैले के गरेँ, घरमा कपडा चाहियो, अब त्यो पैसा त्यो जम्मा गरेर मैले चाहिँ 55-60 रुपियाँ जति जम्मा गरेको थिएँ। त्यति बेला हात्ती छाप चप्पलको
हात्ती छाप हो।
निकै चाहिँ चहल पहल थियो। मेरो धोको भनेको हात्ती छाप चप्पल थियो। अनि त्यसपछि त्यो आर्मीहरूले लाउने खैरो कलरको कट्टु, भात गाउने टोपी अनि त्यो टी सर्टहरू त्यस्तो चाहिँ किन्थ्यो। म त्यस्तै किनेर मैले जाएँ। त्यसपछि अब दसैँ आउँछ, नेपालमा लगत्तै एकचोटि सुरु भएपछि लगत्तै तिहार आउँछ, कमसेकम 4 महिनासम्म
तिजपछि चाहिँ सबै चाडपर्व सुरु भयो।
सुरु भयो। अब कहाँ जाने? हामी गाउँलेहरूसँग जान्थ्यौँ कहिलेकाहीँ। उनीहरूको वचनबाट के सुरु निक्लन्थ्यो भने त्यो मान्छेको मन हेर्नुहोस् है, केही चिन्ता नगर, एउटा हुन्छ नि सान्त्वना दिने एउटा, त्यो कसैको मुखबाट निक्लिन्थेन,
गाउँलेबाट, गाउँले आफन्त सबै।
आफू कसैकोबाट कसैको मुखबाट निक्लिन्थेन। तर त्यहाँ मैले चाहिँ कुनै जब भोक लाग्यो होला मान्छे ल खा भनेर के गर्थेँ भने त्यो पालीमा सिउरेको त्यो
रोटी।
फुलफुल खाएको मकै, त्यो जाइना मकै हुन्छ नि त्यो चाहिँ पालीमा राखेको 3-4 दिनमा राखेको त्यो मकै दिन्थ्यो हामीलाई। प्लस अर्को चाहिँ मुखबाट के निकाल्थ्यो भने अब यिनीहरूले अब चाहिँ मैले जातित्वको आधारमा नराम्रो भनेको होइन, तर भगवान्ले जात बनाएको छ त्यो आफ्नो आफ्नो जातको लागि हो। गुरुङलाई गुरुङ अथवा बाहुनलाई बाहुन, मलाई बाहुन भन्दैमा केही फरक पर्दैन, कुनै दासीलाई जो जातिलाई दोष गर्नु खोजे होइन। उनीहरूले ल यिनीहरूले अब कुन कुन नजाने जात ल्याउने भयो, बर्बाद गर्ने भयो, यो लोकेको सन्तानहरू अब सबै खतम हुने भयो यिनीहरू, अब छैन। त्यसो भएपछि प्लस त्यो पनि कुरा मेमोरीमा बस्यो। अब म 14देखि 15 वर्षको समथिङ भएँ। त्यसपछि यो कामको सिलसिला मैले चेन्ज गरिदिएँ। अलिकति चेन्ज गरेर के भयो, सबै साइकल यो एउटा चाहिँ अलिकति फर्किएँ म पछाडि। यो ढुङ्गा निकाल्ने काम गर्दा गर्दै मेरो चाहिँ उद्देश्य के भयो भने साइकल सिक्नेतिर गयो। अब यो साइकल सिक्न जाँदाखेरिमा 5 सुका, 1 रुपियाँ सुका पैसा, 5 सुकामा 3 घन्टा साइकल सिक्न पाइन्थ्यो। यो साइकल सिक्न गएँ। यो लडिँदा यता घाउ उता घाउ, त्यस्तो त्यो के त्यो मतलबै भएन। त्यो कति लगभग 10-12 दिनमा म साइकल मैले सिकेँ। मैले देखेको के थिएँ, साइकलमा जो क्यारियरमा मान्छेले कामदारले बिचमा त्यो बोरा हालेर डोर्याएर कुखुराको दाना त्यति बेला निकै प्रचलित थियो।
सामान बोक्नु
तपाईँको यो ब्रोइलर कुखुरा पालेर जीविकोपार्जन गर्नेहरू त्यसमा दाना बोक्नुहुन्छ, त्यसमा मेरो ध्यान गयो।
ध्यान गर
अब एउटा दानाको बोरा तपाईँको 14-15 वर्षको केटाले मेरो विचारमा त्यो दानाको बोरा 45-50 किलोको हुन्छ कि जस्तो लाग्छ, त्यो आफै लोड गर्नु पर्थ्यो, त्यो लिएर जान्थ्यो।
स्कुल
हेर्नुहोस् त्यो कहाँबाट भन्नुहुन्छ भने एकजना हाम्रै गाउँको हुनुहुन्छ, सायद तपाईँले पनि यहाँले पनि चिन्नुहुन्छ होला, निकै प्रचलित हुनुहुन्छ, बराल फिट भन्ने।
ए बरालपेट हो।
त्यसपछि उहाँ कहाँ यसरी चाहिँ नोकरी गरियो, निकै स्नेहपूर्वक काम लगाउनुहुन्थ्यो। तर त्यसपछि गरियो, गर्दा गर्दै मैले के गरेँ भने त्यो साइकल लिएर सिर्जना चोकबाट माथि पर्साङ पुग्नु पर्थ्यो।
15 वर्षको केटो 40-45 किलोको बोरा।
पृथ्वी चोकबाट डोर्याएर पर्स्याङ
पर्सन
डोर्याएर दुईवटा बोरा त्यो बिचमा राखेको चाहिँ चलाउन मिलेन, मिलेन, डोर्याएर उहाँ पुर्याउँथेँ।
पैडल हान्नु मिलेन।
त्यसपछि फर्किने क्रममा हेर्नुहोस् है, म साइकल सिकेको अनि उता बागलुङको हाइवे छ नि, जिरोबाट आउँछ सिर्जना चोकमा, जहाँ अहिले चाहिँ ओभरहेड पुल बनेको छ, उता आलुमाइला चोकबाट माथि आउँछ, यताबाट ट्रक आएको थियो, उताबाट आलुमाइलाको बाटो थियो, उताबाट म आउँदै थिएँ, यताबाट ढुङ्गे ट्रक आएको थियो। म ट्रकबाट भित्र घुसेर अगाडिपट्टि निक्लेँ। त्यो मृत्यु हेर्नुहोस् है, त्यो गाडीले मलाई थिचिदिएको भए गाडीको भित्रबाट ब्रेक हान्न भुलेर,
गल्ती आफ्नै पनि हो।
त्यति बेला गल्ती भनौँ या त्यो के भनौँ है होला, या त ब्रेक नभएको हुनसक्छ, त्यो कुन साइकलको भित्रबाट पसेर बाहिर अगाडि निक्लिँदाखेरि बल्ल गाडीले ब्रेक हानेर मैले साइकल लिएर ढिलो उठेर यो पुरै चटक त्यो चेतेको जस्तो कि
ओहो, रोडमा धस्रिन त
त्यस्तो भएर पनि म बाहिर निक्लेर सुइँ सुइँ आफैले त्यो साइकल लिएर फेरि हिँडेको।
मनको ताप, काम गर्नुपर्छ भन्ने एउटा जोस त्यसले
बाँच्ने कसरी होइन, त्यो मृत्यु नै आएको भए त त्यो जसरी पनि खोज्छ नि त्यसले
बाँच्ने। आजभोलि उस्तै परे आइसियुमा लान्थे।
लान्थे। यो काम गर्दै जाने क्रममा र नेपालमा म पहिला, त्यसपछि म 14 वर्षको उमेरदेखि, 14-15 वर्षको उमेरदेखि पुनः म इन्डियातिर गएँ, फेरि इन्डिया गएँ।
फेरि इन्डिया जानुभयो।
इन्डियामा पनि त्यो सङ्घर्ष कमै थिएन। मैले लुङ्गी लगाउँथेँ,
रङ।
लुङ्गी।
ए लुङ्गी।
त्यसपछि एउटा फ्याक्ट्रीमा काम गर्थेँ, त्यो टोटलै स्टिल, एमएस स्टिल थियो। त्यसमा चाहिँ प्लास्टिक कटिङको एज अ हेल्पर थिएँ म। त्यसमा पनि त्यो इन्डियामा कहिले तलब दिने कहिले नदिने, त्यसो त्यस्तै भएको हुनाले अब त्यो मसँग त्यति बेला पनि त्यो अवस्थामा पनि खानेकुराहरू पर्याप्त
कुनै आफन्तसँग जानुभएको थियो कि एक्लै?
म एक्लै गएको। म एक्लै कसरी गएको भने मैले जसरी नै चाहिँ काम गर्दै जाने क्रममा केही पैसाहरू जम्मा गरेको थिएँ। जम्मा गरेर यसरी यसरी जानुपर्छ भन्ने कसैको मुखबाट सुनेको थिएँ। अब त्यो त्यति बेला कतै सोच्ने केही हुने पनि थिएन, मैले कसरी हुन्छ पैसा कमाउनुपर्छ र अगाडि बढ्नुपर्छ, बाँच्नु मात्रै पर्छ भन्ने थियो, बाँच्नुपर्छ र त्यति मात्रै थियो।
बाँच्नुपर्छ भन्ने मनमा।
मैले चाहिँ त्यो घर बनाउनलाई त्यति साह्रै चाहिँ मेरो चाहिँ माइन्डसेट भएको थिएन। अनि त्यसपछि त्यसै तरिकाले म गोरखपुरसम्म आएँ। गोरखपुरसम्म आएपछि यो बम्बई जाने रेल कताबाट लाग्छ यताउति सोधपुछ भयो। त्यसपछि टिकट काटियो। अनि त्यहाँबाट टिकट काटेर पब्लिक त्यो खाँद दिएर जाने, ए त्यो मान्छेलाई चाहिँ त्यो टेकेर त्यो खुट्टा मुनिको बालुवा जसरी कुल्चिन्छ त्यसरी पनि कुल्चिएर जान्थे मान्छेहरूले।
त्यो बेलाको
त्यो चल्ती ट्रेनमा चल्ती डिब्बा त्यसरी बङ बङ त्यो गरा, त्यो व्याख्या गरी साध्य नै छैन।
चल्ती ट्रेन भन्छ कि अझै। 14 वर्षको उमेरमा।
त्यसपछि गएँ, गएर फेरि त्यहाँ मैले चाहिँ आफ्नो सुरु गरेँ।
दाजुसँग म फेरि पनि तपाईँको जीवनको भोगाइहरू अझै पनि थप जान्न उत्सुकता लाग्यो।
स्वागतम।
लाग्छ मलाई तपाईँको यो जीवनको भोगाइले कसैलाई कहीँ न कहीँबाट प्रेरणा पक्कै पनि दिनेछ। जीवनको भोगाई र दुखाइ के रहेछ र सफलता अहिले जुन ठाउँमा हुनुहुन्छ त्यसमा हामी जोडिनेछौँ।
हजुर
सानो छँदाको बाल्यकालको त्यो सङ्घर्ष, आङ छोप्नको लागि कति कष्ट गर्नुभयो, अलिकति किशोर अवस्थामा लाग्दाखेरिको तपाईँको साइकलको कहानी पनि सुनियो। त्यसपछि इन्डियाको यात्रा करिब 3.5 वर्ष, त्यसपछि फेरि नेपाल फर्किनुभयो अनि अहिले चाहिँ साउदी अरबमा हुनुहुन्छ।
हजुर हजुर। कस्तो थियो भन्दाखेरि मलाई चाहिँ मैले सुनेको थिएँ, रेडियोले भन्थ्यो र गाउँका एक दुईजना मेरा चाहिँ अलि मान्यगण्य व्यक्तिहरू चाहिँ आउनुभएको थियो। साउदी अरबमा हुनुहुन्छ, यहाँ एकदम ठिक छ, राम्रो छ साउदी अरबमा। क्रम जारी थियो, मान्छेहरूको आउने क्रम जारी थियो र हल्ला खल्ला पर्याप्त चलिरहेको
त्यो बेलामा त साउदी अरबमा त सुन पाइन्छ अरे भन्ने हल्ला पनि हुन्थ्यो।
थियो, धेरै नै कहाँ कहाँ पनि।
हो।
अनि त्यसपछि ल त अब यो त्यहाँ जानुलाई गर्नुपर्छ के, पासपोर्ट बनाउनु पर्छ अरे भन्ने होइन। पासपोर्टभन्दा पहिला चाहियो के, नागरिकता।
नागरिकता।
अब पहिला त नागरिकता बनाउनु पर्यो। नागरिकता बनाउने क्रममा कहाँ कहाँ गएर के के हुन्छ भनेर यसो चाहिँ भन्छन् गरेर हिँड्दै हिँड्दै त्यही पहिला जिल्ला पञ्चायत भनिन्थ्यो, अहिले प्रशासन कार्यालय भन्छ, त्यहाँ गएर चाहिँ यसो नामसाम लेखेर चाहिँ त्यो गरेर नागरिकता चाहिँ बनाइयो।
अब साउदी अरब आउँदै गर्दाको पहिलो दिनको एयरपोर्टको अवतरण, त्यसपछि कम्पनीदेखि कम्पनीमा करिब कति साल बिताउनु भयो आज
हजुर, मैले
साउदी अरबमा?
साउदी अरबमा दुईवटा कम्पनी गरेर त्यही 32को हाराहारीमा भयो।
साउदीमा 28 वर्ष साउदीभित्रै रह्यो। तमाम दर्शकहरूलाई लाग्न सक्छ, हुन त म पनि अलिक पुरानै हो।
हजुर,
हजुरको 28 वर्ष साउदीको मात्रैको एउटा अनुभव अनि 28 वर्ष अगाडिको साउदी कस्तो थियो, आजभोलि आउने सबैलाई लाग्न सक्छ साउदी पनि एउटा अमेरिका जस्तै भइसकेको छ। यो सबै तपाईँको जीवनमा के के भोग्नुभयो साउदी अरबमा, यसलाई चाहिँ अलिकति हामी विस्तारित रूपमा राखौँ।
कम्प्लिट फरक छ। वैदेशिक रोजगारदाताहरूलाई उसले स्वागतै गरेको थियो, राम्रै थियो। यहाँका चाहिँ एउटा चाहिँ रिलिजनमा तिर जाउँ अलिकति एकदम स्ट्रङ थियो। त्यो एयरपोर्टमा हामीले कुनै जनै अथवा यहाँ हातमा केही लगाएर आइन्थ्यो अथवा केही हामीले चाहिँ आफ्नो धर्ममा आधारित केही चिजहरू, तस्बिर, फोटोहरू केही ल्याइन्थ्यो भने त्यसलाई एयरपोर्टमा सर्ट खोल्न लगाएर त्यो जनै धागाहरू काटेर जलाएर थुकेर,
बिदाईको लागि टिका पनि लगाउँछु, त्यस्तो केही गर्नु पाइँदैन थियो होइन?
त्यो त यहाँ त तपाईँको यहाँ देख्ने बित्तिकै त तपाईँको त्यो त लास्टमा त यति घृणा गर्थ्यो कि त्यो कुनै अवधि, सीमा र अवधि नै छैन।
एयरपोर्टमै त्यस्तो हुने।
यही एयरपोर्टमा, दमाम एयरपोर्टमा झोलाहरू खोलेर त्यो त्यस्तो कुनै पनि चिज हुनुहुन्थेन, त्यस्तो पनि भोगियो। अनि त्यसपछि बाहिर आइयो। बाहिर आएपछि त यहाँको मौसम त अब त्यति बेला मेरो विचारमा यो त धेरै नर्मल हो, अहिले करेन्ट सिचुएसन त धेरै नर्मल हो,
भन्न खोज्नुभएको अहिलेको र पहिलाको साउदी, पहिला गर्मी धेरै।
धेरै धेरै थियो। अहिले के भयो भन्दाखेरि यिनीहरूले इन्भाइरोमेन्टलाई, वातावरणलाई अति माया गर्न थाले, ताकि अर्काको देखेर मतलब यिनीहरू पनि भिजिट गर्न थाले, अर्काको देशमा के के गर्दो रहेछ भन्ने थाहा भए बुझे।
त्यति बेला त बोट बिरुवा देख्न नि पाइन्थेन अरे।
छैन, थिएन।
छैन,
त्यसपछि आइयो, आएर जुलाई महिनाको 1 तारिकको कि 14 तारिक त्यस्तै कतिमा हाम्रो यहाँ आइयो। आएपछि त ओहो कुरै नगरौँ।
गर्मीकै महिना रहेछ।
त्यसपछि हामीलाई त्यस्तो घाममा त्यो फुल केमिकल सुट लगाएर हाइड्रोजेटिङको ट्रेनिङ दियो। हाइड्रोजेटिङ भनेको यस्तो हो कि त्यो पानीले फलाम पनि काट्न मिल्छ जति बाक्लो पनि, र क्लिन पनि गर्नुपर्छ। हाइड्रोजेटिङ बिल्कुलै हाइड्रोजेटिङ प्लान्टभित्र
त्यो पनि प्लान्टभित्र टेम्परेचर अझै हाई हुन्छ होला त्यहाँ होइन?
अति नै। त्यस्तोमा पनि हामीले फेस गरेर ट्रेनिङ दिएर हामी फेस गरेर काम गरियो।
ल, कामको बारेमा त हामी दर्शक श्रोतालाई यो भनौँ भने त हामीसँग एउटा एपिसोडै जान्छ होइन।
जान्छ जान्छ।
अब सर्टली जाउँ, कति वर्ष भयो त्यही कम्पनीमा त्यसरी काम गर्नुभएको? अहिले 28।
28 वर्ष भयो।
सुरुवाती दिनमा कहाँबाट इन्ट्री हान्नुभयो र अहिलेको पोजिसन कहाँ छ?
म त्यति बेला वेल्डर गरेँ कतारमा, वेल्डर फ्याब्रिकेटर। तर यहाँ आएँ म as a helper pipe fitter मैले त्यो पोस्ट किन छोडेँ भन्दाखेरि उसले त्यहाँ त्यो सर्टिफिकेटहरू हेरेर यो कामको मान्छे, यसलाई नलेज छ भन्ने हिसाबले मलाई लियो। तर यहाँ आएपछि उसले मलाई चुज गर्न लगायो, तिमी चाहिँ फेब्रिकेटरको सेक्सनमा जान्छौ, वेल्डरको सेक्सनमा जान्छौ कि इन्डस्ट्रियल सेक्सनमा जान्छौ भन्यो।
रिसेलेक्सन जस्तै भयो।
म रिसिलेक्सनमा दियो। अनि त्यसपछि मेरो सर्टिफिकेट हेरेर त्यसले त्यसो भन्यो। मैले चाहिँ त्यहाँ झरिसकेपछि मैले के बुझेँ भने मलाई त चाहिएको पैसा हो, यसमा त त्यति पैसा त छैन, टेक्नोलोजी त छ, तर यो ठिक छ भनेर म इन्डस्ट्रियलतिर फर्केँ। त्यो चाहिँ site in-charge plus senior supervisor
ल, भनेपछि 2 दशक करिब 3 दशकको क्यारियरमा चाहिँ भन्न मिल्छ।
गरेर।
सुरुमा कति लिनुभएको थियो सुरुको तलब,
हजुर,
आफ्नो सङ्घर्ष अनि यत्रो वर्ष आफ्नो खर्चिनु पनि भएको छ मेहनत, एउटा स्किलको लाइनमा भन्ने मान्छेलाई अलिकति त्यो पनि हुन्छ।
यस्तो छ। हजुर, यसमा बुझाइमा फरक पर्छ। हाम्रो के अरे हाम्रो नेपाली दाजुभाइहरू सबभन्दा पहिला म यो नै चाहिँ एउटा चाहिँ यस हजुरको यो मिडिया मार्फत एउटा गुनासो छोड्न चाहन्छु। तपाईँहरू सबभन्दा पहिला आफूमा दक्ष अनुभव हुनुहोस्। यति मात्रै बुझिदिनुहोस्, काम ठुलो सानो हुँदैन। चाहे त्यो कुचो लगाउने काम होस्, चाहे त्यो भाँडा धुने काम होस्, त्यसलाई राम्रोसँग केलाएर इज्जत गर्नुहोस् र पढेको जुन शिक्षा लिएर तपाईँलाई एउटा तपाईँ हाम्रो दाजुभाइलाई एउटा घमण्ड चढेको छ युरोप, त्यो यहीँ छ, त्योभन्दा 3 गुणा फेसिलिटी छ यहाँ।
कामको सम्मान राख्नु पर्यो, मेहनती हुनु पर्यो,
मेहनती हुनु पर्यो, इमान्दारिता हुनु पर्यो,
इमान्दारिता हुनु पर्यो।
त्योभन्दा बेस्ट फेसिलिटी र इज्जत तपाईँलाई यहाँ छ।
कसैले भन्छन् पनि दाइ, यदि साउदी अरबमा पैसा कमाउन नसक्नेले विश्वमा जहाँ गएर पनि पैसा कमाउन गाह्रै पर्छ। साउदी अरबमा त्यस्तो अनुभव तपाईँसँग?
तपाईँको महिनाको तलब स्यालेरी मान्नुहोस् 1200 छ र तपाईँले आफ्नो ज्यान जोखिममा हालेर तपाईँलाई चाहिँ हामी कसैले पनि एलाउन्स लेखेर दिन्छ भने तपाईँको स्यालेरी 1200ले तपाईँ 4000 4500सम्म तपाईँले पुर्याउनुहुन्छ। तपाईँको आफ्नो ज्यान जोखिम राखेको त्यसको मूल्याङ्कन गर्नुहोस् हो र त्यो पैसालाई तपाईँले बचाउनुहोस्। आज तपाईँले पैसालाई बचाउनु भयो भने भोलि पैसाले तपाईँलाई बचाउँछ।
कस्तो मजाको कुरा गर्नु हो।
त्यस कारणले हाम्रो नेपाली दाजुभाइको बानी के छ भन्दा त्यो परिवार कुन दुःखमा कुन पीडामा उहाँ छोडेर ऊ त श्रीमती बच्चाहरू कति प्रतीक्षामा बसेको छ, तर यहाँ आएपछि ऊ अलिकति त्यसलाई जम्प गरिदिन्छ।
कमाइ जति होस् भन्न खोज्नुभएको बचत ठुलो हो।
बचत ठुलो हो। तपाईँ जतिसुकै कमाउनुहोस् त्यसमा तपाईँको कुनै मतलब छैन। महिनाको 5 लाख 10 लाख कमाउनुहोस्, कुनै मूल्याङ्कन छैन त्यसको।
यो पनि हो। साउदी अरबमा पैसा बचाउनलाई केही सजिलो पनि छ भन्छन् जहाँसम्म।
यो तपाईँको माइन्डसेटमा फरक पर्छ, हाम्रो माइन्डसेटमा फरक पर्छ। अब यो यहाँ जे पनि छ, जस्तोसुकै पनि छ, तपाईँ जुन चाह्यो त्यही छ यहाँ, तर ओपनली छैन। जुन मान्छेले इन्डिपेन्डेन्स खोज्छ, स्वतन्त्र खोज्छ, रक्सी खान खोज्छ, अब भनौँ न अब आफ्नो अय्यासी पुरा गर्न खोज्छ, यसा त्यो सबै छ। त्यसलाई तपाईँले कुन हदसम्म त्याग गर्न सक्नुहुन्छ।
दाजुसँगको आजको रमाइलो भइराखेको छ। जीवनको भोगाई कुराहरू सुन्दाखेरि कहीँ कहीँ मलाई आफू भित्रभित्र पनि यसो दर्दनाक त्यस्तो मलाई पनि महसुस भइरहेको छ। मलाई महसुस भएको छ भने त तपाईँ त जुन आफै भोगिरहनु भएको थियो, अघि थोरै कुरामा जोड्नु भएको थियो, बिचमा बिरामी पनि भएँ भनेर होइन। 3 दशकको साउदी बसाइमा यो घटना कहिलेतिरको हो, कसरी हुन पुग्यो?
यो घटना 2023 फेब्रुअरी 13 तारिकको हो।
ए 23 भनेपछि त करिब हालसाल।
यो हालसाल लगभग 2-2.5 साल जति
त्यो बेलासँग त तपाईँको हेल्थ सबै फिट थियो।
फिट थियो मेरो, तर चाहिँ भित्रभित्र चाहिँ अलि ठिक रहेन रहेछ।
अह
मैले समयलाई त्यति चिन्न सकिनँ, किन भन्दाखेरि मैले चेकअप गर्न जाँदा रिजल्ट राम्रै निक्लिन्थ्यो र बिना चेकअप हाम्रो आइडी पनि बन्दैन थियो।
अह अँ
अनि चेकअप गर्न जाँदा ठिकै नै थियो। मलाई त्यो दिन के भयो भन्दा बिहान अर्ली मर्निङमा अब 5:30 बजे जानुपर्ने, मलाई 5 बजी देखाउनु त मलाई यस्तो दुख्न सुरु गर्यो। तर यो कहाँ दुख्यो कि किन दुख्यो र कहाँ दुख्यो, त्यो शरीरको कुनै यहाँ दुख्यो भनेको भए पनि यस्तो ठाउँमा दुख्यो भनेर चाहिँ म बस्नुहुन्थ्यो होइन।
के भयो भने त तपाईँ विस्तृतमा आउँदै हुनुहुन्छ। भन्न खोजेको बिहानमा त्यस्तो हुँदा बेलुकीसम्म तपाईँलाई कुनै त्यस्तो लक्षण यताउति केही?
नै यही लक्षण हो, यस्तै किसिमले दुख्दै गयो। अनि त्यसपछि म प्लान्टभित्र इन्ट्री गरेँ। मेरो सबैभन्दा रिस्की काम त्यो दिन थियो र त्यो जानकारी पर्याप्त मात्रामा मलाई थियो। र त्यस्तै प्लान्टभित्र छिरेर गएँ। गएपछि ल माथि गएर भिजिट गर्नुपऱ्यो, सामानहरू के कति लाग्छ, टुल्सहरू के के चाहिन्छ, त्यो कहाँ कहाँ पुर्याउनु पर्छ, त्यो चाहिँ सबै सर्वे गरेर आउनु पऱ्यो भनेर प्लान्टको एउटा मेन्टेनेन्स इन्डियन थियो, उसको नाम अजमल हो, ऊ र म सँगै गइयो र धेरै लामो समयदेखि साथी थिएँ। म चढ्दै माथि गएको थिएँ, लगभग 50-55 मिटर माथि गएँ। म एकदमै चाँडै चढ्ने मान्छे हो, एकदम फास्ट, मङ्की ल्याडर, जो मङ्की ल्याडर भनिन्छ त्यो चढ्ने। म चढ्दै गएँ, माथि चढेर लास्ट स्टेपमा माथि चढेको मेरो हात छुट्यो,
माथिबाट? ओहो।
दुइटै हात छुट्यो। छुटेर तल ग्रेटिङ थियो, ग्रेटिङमा म एकदम स्ट्रेट अवतरण भएँ। यदि म यताउति ठोकिन्थेँ भने त्यो भित्र त्यो फलामहरू त्यो एकदमै यस्तो त्यो काँटा जस्तो भएर यहाँ घोचिन्थ्यो, यसरी पस्नु पर्ने भयो।
ओहो। ओहो।
तर लकी म स्ट्यान्डिङ भएँ। त्यसपछि त्यस्तो त्यो फेब्रुअरी महिनाको जाडोमा यहाँबाट झरेको पसिना, त्यस्तो पसिना आयो। अनि त्यसपछि उसले मलाई रोकिएपछि मलाई बोला, ए तँ किन यस्तो नआएको, आऊ न छिटो। मैले आउँदिनँ, म आउँदिनँ, तेरो काम पनि मलाई चाहिएन, त जेसुकै गर भनेर मैले उसलाई अलिक तुच्छ वचन बोलिदिएँ। त्यति राम्रो दोस्ती भएको भएन।
त्यो दिमागमै आएन भनौँ न।
तिमीलाई भयो के? मलाई थाहा छैन, मलाई भयो के, हेर मेरो हालत। ओहो, कहाँ के भयो, कता दुख्यो कता दुख्यो केही थाहै छैन। एकदम काम्यो हात खुट्टा, पिसाब दिशा कहाँबाट गयो के भयो मलाई केही थाहा छैन।
सबै अनब्यालेन्समा।
उसले भन्यो म एम्बुलेन्स बोलाउँछु। मैले भने नै, तिमीले प्लान्टभित्र एम्बुलेन्स बोलाउने बित्तिकै यो त ठुलो इन्भेस्टिगेसनमा जान्छ। अनि त्यसपछि म लगायत फेरि अर्को मान्छेलाई गाह्रो हुन्छ, यहाँ भयङ्करै गाह्रो हुन्छ, यो नगरिदेऊ, ठुलो इस्यु आउँछ, तिमी मलाई छोडिदेऊ, म मर्न मलाई चाहिँ लेखेको छ, म बाहिर गएर मर्छु तर भित्र होइन भनेर म चाहिँ त्यहाँबाट हिँड्न सुरु गरेँ।
सेफ्टी इस्यु आउँछ।
सुरु गरिसकेपछि गेटमा आइडी सुँघाएर मात्रै पन्चिङ गरेर मात्रै बाहिर आउनु पाइन्छ। यहाँको कडा सिक्युरिटी छ एकदम, त्यो एकदम स्ट्यान्डिङ तरिकाले आउनु पऱ्यो। त्यो गेटसम्म त त्यो कहाँबाट हिँडेर कसरी आएको छु त्यो मलाई कुनै त्यो केही पनि थाहा छैन मलाई। गेटमा पन्चिङ त्यतिकै पन्चिङ गरेर भनेर बाहिर आएँ। जब बाहिर आएर त्यो गाडीको मेरो आफ्नो कारको यसरी लक खोल्छु भन्दा त मलाई झन् धेरै पीडा भयो, झन् काम्न थालेँ म भित्रभित्रै। त्यसपछि मसँग एकजना दाजु हुनुहुन्थ्यो, मेरो जेठान दाइ हुनुहुन्छ। मैले केही पनि भनेको छैन, मैले भन्नै चाहेको छैन,
माथिबाट यसरी खसेँ, यो घटना भयो, केही छैन।
केही पनि भनेको छैन।
त्यसपछि खोलेर गाडीमा बसेँ। अनि त्यसपछि दाइले भन्नुभयो, तपाईँलाई यस्तो जाडोमा यस्तो चाहिँ पसिना कहाँबाट किन, खै दाइ के भयो अब थाहा भएन अब। त्यसपछि मैले गाडीमा फुल एसी लगाएँ। यस्तो जाडोमा तपाईँले एसी लगाउने, है बन्द गर्नुहोस्, ए बन्द गर्नुहोस्, मलाई गर्मी भइरहेको छ। चालु गरेर मैले चाहिँ गाडी अन्धाधुन्द कुदाएँ हेर्नुहोस् बाटोमा। लकिली सिग्नल खुलेको थियो कि थिएन है, यदि खुलेको थिएन भने त मलाई फाइन हान्थ्यो, मेरो मोबाइलमा आउँथ्यो, तर खुलेको रहेछ, खुलेको रहेछ। बेल्ट सेल्ट लगाउने यहाँ त्यहाँ कति स्पिडमा छ, कहाँ गइरहेको छ मलाई केही थाहा, मलाई हस्पिटल पुग्नु छ। म पुगेँ। हस्पिटल पुगेपछि अब यस्तो पार्किङ चाहिँ पार्किङमा अब त्यो खोजेर जस्तो अहिले गाडी कसले हाल्छ, म बाटै खडा गरिदिएँ। त्यो हार्न बजायो भने बजाऊ, जे बजायो भने बजाऊ, जसो गर्ने गर।
त्यो अवस्थामा आफै ड्राइभमा गएर जानुभयो।
त्यो आफै ड्राइभ गरेर गाडी त्यहाँ रोडमा पार्किङ गरेर भित्र गएँ। फेरि टोकन लिनको लागि अर्को मान्छे, मैले केही पनि दिएन। मैले सिधै भने, इङ्ग्लिसमै भने, मलाई थाहा छैन मलाई के भयो, म चाहिँ यस्तो अवस्थामा छु र सायद म मेरो कुन मोड लिने मेरो बडीले मलाई थाहा छैन, प्लिज मलाई चाहिँ चेक गरिदिनु। उनीहरूले फेस हेर्ने बित्तिकै उनीहरूलाई त थाहा हुन्छ टेक्निकली, आएर मलाई डाइरेक्ट ल सुत भनेर इसिजी लगाइदियो। इसिजी जब लगाएको थियो जम्मा मलाई तिनवटामा 0.2, 0.3, 0.5 जम्मा यति पर्सेन्ट मात्रै छ। अब यो 10 मिनटमा गएन भने त्यो म फर्कन्न। त्यसपछि उनीहरूले मलाई छ्यापछुप्प त्यो निकाल्नु त विदिन सेकेन्डमा will चेयरमा हालेर मलाई चाहिँ एम्बुलेन्स सेकेन्डमै खडा भयो। लक्की एम्बुलेन्स चलाउने पनि हाम्रो एकजना नेपाली दाजु हुनु भाइ रहेछ, यहीँ जुबेलमा बदरमा।
जुबेलमै हस्पिटल। ओके।
त्यहाँबाट बदरले त त्यहाँ गर्दैन यस्तो त, सानो हस्पिटल भयो। त्यसपछि उसले भन्यो, दाजु तपाईँ केही चिन्ता नगर्नुहोस्, मलाई रोक्नेवाला यहाँ कोही पनि छैन।
एम्बुलेन्स।
उसले प्याँ प्याँ पारेर बजाएर मलाई उदिन 6 मिनटमा महासात हस्पिटल जुबेलमा इमर्जेन्सीमा पुर्यायो। म बोलिरहेको छु।
सबै होस पनि पाउनुभएको छ।
जब चाहिँ मलाई भित्र पुर्याएर मेरो दाइलाई तपाईँ बाहिर जानुहोस् भनेर दाइलाई पठाउने बित्तिकै मेरो अलिकति रोकिन सुरु भयो। रोकिन सुरु भएपछि उनीहरूले मलाई एउटा डिफिब्रिलेटर भन्ने हुन्छ, त्यो यहाँ लगाएर करेन्ट वेकअप गरायो। दुई तिनचोटि म वेकअप भएँ। लकी मलाई बाँच्नु दियो। वेकअप भयो। अनि त्यसपछि दुई चारवटा गोली उनीहरूले पिसेर मलाई दिए। त्यति बेला चाहिँ नेपाली नर्सहरू हुनुहुन्थ्यो। बुवा यो जसरी नै खानुहोस् त, तपाईँ ठिक हुनुहुन्छ भनेर मैले चट्टै खाइहालेँ। अनि मलाई त्यो खाएको एक 7 मिनट 8 मिनटपछि रिल्याक्स फिल भयो।
रिलिफ भयो।
रिल्याक्स फिल भएपछि अनि त्यो बहिनीहरूले भन्नुभयो, अब तपाईँ फर्कनु भयो दाइ, तपाईँ फर्कनु भयो। अनि डक्टरले पनि आएर अँगालो हालेर, ओहो यो मेरो जीवनमा पहिलो केस हो यस्तो अवस्थामा रिकभर हुने। या त मान्छे प्यारालाइसिस हुन्छ या त डेथ हुन्छ।
10 मिनट ढिला भएको भए
मैले अहिलेसम्म तपाईँसँग हामीसँग गफ हुन्थेन।
एउटा भन्छन् नि, आफ्नो स अनि ग्रह दशा बलियो, तपाईँले गरेको सत्कर्म।
हजुर।
अब त्यसपछि के हो, कसरी?
त्यसपछि मैले चाहिँ सोचेँ अब म चाहिँ रिकभर भएँ, मलाई चाहिँ भित्री के भएछ भन्ने त मलाई थाहा भएन। त्यसपछि उनीहरूले मलाई एमआरआई गर्यो, दुनियाँभरको टेस्टहरू गर्यो, अनि इको गर्यो, केही फेला पारेन। फेरि इको गर्दाखेरिमा मेरो 3टा ब्लक देखाइदियो भित्र, तिम्रो यो 3टा ब्लक छ, एउटा 95% ब्लक छ, एउटा 85% ब्लक छ, एउटा लगभग 100मा पुगिसकेको छ।
ब्लक भन्नाले यो
न्युरो यो हार्टलाई सञ्चालन गर्ने नसाहरू
नसा।
यो ब्लक छ भनेर हेर भनेर उसले प्रत्यक्ष देखायो मलाई। अनि देखाएपछि यसको विकल्प के औषधि देऊ, ठिकै छ भनेपछि अनि कम्पनीको मान्छेहरू सर्रक्कै एकैचोटि जम्मै आउनुभयो मलाई हेर्नलाई, भेट्न। मेरो साथीहरू पनि हुनुहुन्थ्यो, सबै आयो। अनि कम्पनीको साहबले पनि आप फिकर मत करो, डरो मत, नडराऊ, केही हुँदैन। अनि त्यसपछि म डराउने किन, मलाई सोध्न थाल्यो कम्पनीबाट कि तिमीले चाहिँ यहीँ गर्छौ कि नेपाल जान्छौ? त्यसपछि घरमा थाहा भयो, म के गरौँ भन्दाखेरि नै यता नआउनु, यो अवस्थामा यता आउने होइन, मान्छे यहाँबाट यो चिज गर्नको लागि बाहिर जान्छ, तपाईँ त्यहीँ भएको मान्छे तपाईँ त्यहीँ गर्नुहोस् भनेर मेरो श्रीमतीले चाहिँ सल्लाह दिइसकेपछि यो कुरो ठिक हो।
विदेश।
अब सर्जरी 8 घन्टा त लाग्छ, अब त्यो हार्टको सर्जरी होइन, त्यो निकालेर त्यसलाई बाहिर राखेर अनि त्यसपछि खुट्टाको चाहिँ एउटा चाहिँ यहाँबाट निकालेर नसाहरू निकालेर त्यसमा जोइन गरेर अनि त्यहाँबाट त्यो ग्राइन्डरले काट्ने हो, त्यो ग्राइन्डरले। यो अलिकति क्रिटिकलै काम हो, यो धेरै नै क्रिटिकल।
भनेपछि जुन नसा ब्लक थियो अरू ठाउँको नसा निकालेर रिप्लेस।
हजुर, त्यसमा रिप्लेस, त्यसलाई निकालिँदैन, त्यसलाई चाहिँ बाइपास, मतलब एउटा पुल खराब भयो भने अर्को बाटो खोजिन्छ नि, त्यस्तो एड गरियो।
एड गरियो।
त्यसरी गरिएर अनि गरियो। त्यसमा पनि एउटा चाहिँ राम्रो पक्ष, अहिले मैले उसको नाम यो हजुरको मिडिया मार्फत लिनै पर्छ, ऊ पनि हाम्रै पोखरेली हो। त्यहाँ एकजना सायद चिन्नु पनि हुन्छ होला, मुक्ति पौडेल भन्ने छ,
हजुर।
उसले मलाई आश्रय दिएको हो।
दाइ, हामी हस्पिटलकै कुरामा जोडिँदैछौँ। करिब 1.5 महिना तपाईँको हस्पिटल बसाइमा पक्कै पनि घर परिवारको एउटा न्यास्रो यो त हुने नै भयो विदेशमा। घर परिवारको कतिको सपोर्ट पाउनुभयो थियो, सहयोग आफन्तजनहरू हुन्छ के कस्तो थियो?
अब यो टाढाको कुरो भयो, मौखिक रूपमा सहयोग भनेको त आफ्नै परिवार, मेरा आफ्नै श्रीमती, उसबाट चाहिँ हिम्मत पाएँ मैले अगाडि। त्यो हिम्मतलाई मैले चाहिँ
निर्णय पनि श्रीमतीकै नै।
एकदमै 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 त्यति थिएन। अरूहरूलाई त आफन्तलाई त थाहा त थियो, तर मेरो त्यो अवस्था थिएन उनीहरूसँग बोल्ने
त्यति धेरै हस्पिटलमा।
थिएन। त्यसपछि जति पनि मैले चाहिँ यसमा हौसला र प्रोत्साहन पाएको भनेको आफ्नै मिसेस श्रीमतीबाट।
हुन्छ, हामी तपाईँको यो स्वास्थ्य सम्बन्धी थोरै अपडेट राखेर हामी कुराकानी पनि निकै नै लामो भयो होला होइन, हामी करिब अन्त्यमा जान सक्छौँ।
लामो भयो।
तैपनि हामी अझै पनि तपाईँको एकदम रोचक जीवन कहानीले कसैलाई प्रेरणा मिल्छ भने होइन, यत्तिको स्वास्थ्य हुँदा हुँदै पनि आफ्नो दायित्व होइन कर्तव्य सँगसँगै अझै पनि बसिराख्नु भएको छ साउदी अरबमा। यो भन्दै गर्दा थोरै पारिवारिक जोड्न चाहेँ, छोराछोरी कति हुनुहुन्छ अनि कुन अवस्था हुनुहुन्छ अहिले?
छोरी अस्ट्रेलिया छन्,
अस्ट्रेलिया। हो,
हजुर, उनी उतै चाहिँ सेट भइसकिन्, ज्वाइँहरू पनि सेट भइसक्यो, राम्रै छ उहाँहरू, ठिक छ, भइसक्यो।
बिहेबारी पनि भइसक्यो।
एउटा नातिनी पनि जन्मेकी छन्, छोराबाट पनि अहिले मैसँग छ,
ए
उसको पनि छोरी जन्मेको छ, नातिनी छ, ठिक छ,
बिहाबारी भइसक्यो, आफूसँगै छोरा छ, छोरी पनि भइसकेपछि ढुक्कै छ।
हजुर ठिकै छ।
घरमा अहिले श्रीमती मात्रै।
श्रीमती र बुहारी नातिनी।
ए भनेपछि अब त सन्तुष्ट रहेछ त जीवनमा।
यो सन्तुष्ट छ, बाहिर पारिवारिक हिसाबमा ठिक छ, सन्तुष्टि छ, तर चाहिँ त्यो सन्तुष्टि मात्रै पर्याप्त हुँदैन रहेछ। किन भन्दाखेरि जति पनि मैले सङ्घर्ष गरेँ सबै यो इन्भेस्ट उतै भइसक्यो, मैले त केही कमाइनँ
हो।
होइन, म पनि त बाँच्नु पर्यो। मैले नि अब यत्रो संसार देखिसकेपछि अझै पनि मैले के गर्नुपर्छ, मैले यसरी हिम्मत हार्नु हुँदैन। किनभने हौसला हार्ने भनेको त्यो सबै कुरा हार्नु हो।
तर अनि त्यसपछि मैले चाहिँ एउटा चाहिँ अठोट के दिएको छु भने म आफ्नो लागि एउटा पर्याप्त के अलिकति सेभिङतिर जाँदैछु।
हजुर।
त्यो सेभिङ चाहिँ क्रममै छ, त्यो त्यति नै चाहिँ पुरा धेरै नै आकाङ्क्षाहरू चाहिँ मेरो केही पनि छैन। मेरो आकाङ्क्षा थिए सबै पुरा भइसक्यो।
हजुरको पुरानो विगततिर फर्कँदाखेरि त कुनै बेला हात्ती छाप चप्पल लिन रहर लाग्ने एउटा व्यक्तिलाई आज चाहिँ पोखराको बिरौटामा सम्पन्नशाली हुँदै गर्दा पनि मान्छेको भोगी हो जीवन, जति गरे पनि नपुग्ने लालच।
हजुर, लालच हो, लालच हो, यसले कसैलाई पनि पुग्दैन। किन भन्दाखेरि त्यो चिजै त्यस्तो हो, त्यसबाट सन्तुष्टि त हुँदैन कोही पनि, तर लिन सिक्नुपर्छ, जान्नुपर्छ। त्यो सिक्ने क्रममा छु मैले।
यति भन्दै गर्दा साउदी अरबको कमाइले आफ्नो घर परिवार पाल्न सकिन्छ, एउटा बालबच्चालाई सही ठाउँमा मार्गदर्शन दिन सकिन्छ।
हजुर,
बचत गर्न चाहिँ गाह्रो पर्छ। साउदी अरबमा त्यति कमाइ नभएकै हो। तपाईँको अनुभवले के भन्छ?
कमाइ त धेरै भयो नि,
भएको
धेरै नै भयो नि। अब आजको तुलनामा त्यहाँको चाहिँ तथ्याङ्क केलाउँदा अहिले घर बनाएको र त्यो जमिनको तथ्याङ्क त कहाँ कहाँ थियो।
जिरोदेखि विदेशमा लामो समय बिताउनु भयो, स्वास्थ्यको सम्बन्धी पनि तपाईँले समस्या देखाउनु भयो। जीवनमा एउटा मात्रै कुरा रोज्नु पर्दाखेरि पैसा, स्वास्थ्य अनि आफन्त परिवार, कुन चाहिँ महत्त्व हुन लाग्यो?
स्वास्थ्य,
स्वास्थ्य। स्वास्थ्य छ त?
यदि तपाईँ स्वास्थ्य हुनुहुन्छ भने सबै कुरा छ। तपाईँ स्वास्थ्य हुनुहुन्न भनेदेखि कुनै पनि कुरा तपाईँसँग छैन।
हजुरको यो विदेशको लामो बसाइमा हामीहरू जहिले पैसाकै पछि दौडिरहेका छौँ।
हजुर
यो पैसाले हामीलाई आफन्तजन परिवारसँग टाढा बनाएको, छुटाएको तपाईँलाई कस्तो लाग्छ?
हजुर, यो तपाईँले केही पाउनको लागि केही चिज त गुमाउनै पर्छ, होइन? कि पूर्ण रूपमा सम्पन्नशाली भएर पनि त्यो फाइदा छैन, किनभने त्यसले जीवनको महत्त्व बुझ्दैन। हामीले जीवनको महत्त्व बुझेको छ, त्यस कारणले एउटा त्याग त तपाईँले गर्नै पर्ने हुन्छ। त्यो त्याग गरेपछि नै तपाईँलाई त्यो त्याग गर्नुभयो भने तपाईँ एउटाले गर्दा उनीहरू चाहिँ निश्चित समयमा समाजको, हाम्रो समाजको चाहिँ धारणा अनुसार र उनीहरूसँग मिल्ने हिसाबमा पुग्न सकिन्छ
भनेपछि पैसाको कहीँ न कहीँ ताकत छ।
छ। किन भन्दाखेरि पैसा कमाउनु त तपाईँले हो नि त, तपाईँ हामीले हो नि। तपाईँ हामी स्वस्थ रहेर पैसा कमाइयो भने र त्यसलाई सही ठाउँमा सही समयमा सदुपयोग गर्न जान्नु पर्यो।
छन् त गेडी सबै मेरी,
छैनन् गरी सबै फेरि
सही हो।
हो,
जीवनमा कहिले परेको छ यस्तो?
कति छ छैन।
जुन तपाईँको बाल्यकालमा त थियो, मैले पनि थाहा पाएँ, अहिले जुन हुनुहुन्छ आफ्नो एउटा स्टेटस बनाउनु भएको छ, अझै पनि लागु भएको छ?
हजुर, अहिले मसँग केही पनि, मतलब म जिरो भए पनि म बाटो हिँड्दाखेरि मानिसले त्यही व्यवहार गर्छ कि योसँग प्रशस्त छ, किन त्यो मेरो व्यवहारले देखिएको छ।
व्यवहार भन्दै गर्दाखेरि आफ्नो व्यवहार आफूलाई थाहा हुन्छ।
त्यही त।
पोखराको ठाउँमा ठुलो घर छ, छोराछोरी आफ्नो ठाउँमा छ, यो त सम्पन्नशाली छ। यसो सापट माग्यो भने 2-4 लाख पनि पताउँदैन। त्यस्तो कहिले तपाईँलाई कसैले सुनाएको छ?
ओहो, यो त अनगिन्ती अनगिन्ती छ, कुनै चाहिँ गिन्ती नै छैन। यो त मेरो विचारमा त तपाईँले त्यो माग्ने व्यक्तिलाई तपाईँ सर्वस्व जति कमाउनु भएको थियो त्यो सबै चाहिँ धितो राखेर बाँडिदिनु भयो भने त ठिक होस् भनेर त भन्दैन उनीहरूलाई।
त्यस्तो है।
त्यो मान्छेको चरित्रमा भर पर्ने कुरा हो, उसले त्यो कुरा बुझ्दैन।
दाजु, यो 1.5 महिनाको अस्पतालको बेडको बसाइमा तपाईँले अहिलेसम्म 28-30 वर्षको कमाइ ठुलो लाग्यो कि कुनै आफन्त अथवा परिवारको फोन आउँदा कुन चाहिँ तपाईँलाई एउटा आत्मबल बढायो?
हजुर, मेरो परिवारको फोन आउँदा।
पैसाको महत्त्व केही लागेन तपाईँलाई?
लागेन। पैसा लाग्यो, पैसाको महत्त्व लाग्यो, तर दुइटै साथसाथमा हुनुपर्ने थियो।
एउटा हौसला, आफू सही भए त पैसा फेरि कमाइन्छ।
हजुर, हौसला साथसाथमा प्लस पैसा।
ल ठिक छ। फेरि म जोडिन चाहेँ दाजु, विदेश लामो भयो बसाइँ, यदि समय फर्किएर फेरि पछाडि गयो भने
हजुर हजुर हजुर।
फेरि पनि विदेशै आउँछु भन्ने तपाईँको निर्णय के गर्नुहुन्छ?
यो विदेशको भोगाई विश्लेषण गर्दा र त्यो समय फेरि त्यही फर्क्यो भनेदेखि
फेरि पनि विदेश आउँ कि?
त्यो मेरो विचारमा फर्केरै आउनुपर्छ।
बाध्यता के?
बाध्यता यही हो, हाम्रो समाज नबुझिदिने। कसरी नबुझिदिने भन्दा जीवन त एक्लै बाँच्ने हो, जिउने हो, त्यो त आफ्नो पीडा कसैलाई साटेर साट्ने पनि होइन, तर एउटा हुन्छ नि मानवता,
कहीँ कतै विदेशै आउनुमा राज्यको दोष?
यसमा त हो, यसमा त यो राज्य नै पूर्ण रूपमा दोषी छ। सबभन्दा पहिला लक अफ नलेज, उसँग कुनै नलेजै छैन। र यो नलेज दिनको लागि देशले सिर्जना गर्नुपर्छ, विज्ञहरूले सिर्जना गरिदिनुपर्छ। त्यो सिर्जना गर्नको लागि हरेक वडामा एउटा विज्ञलाई छोडेर त्यो वडाबाट सुरु गर्नुपर्छ त्यो विज्ञले। त्यो अनि त्यहाँबाट हरेक धुरीबाट एउटा विज्ञ जन्मिनुपर्छ। अनि एउटा विज्ञ जन्मेर तिनीहरूलाई नलेज दिनुपर्छ। त्यो नलेज त्यहीँ युटिलाइज गरेको हुनुपर्छ। जुन पैसा आर्जन हुन्छ त्यहीँबाट सिर्जना गर्नुपर्छ। त्यो त्यहीँबाट सिर्जना गरेर अनि त्यो जिल्ला स्तरीयमा पुग्नुपर्छ। जिल्ला स्तरीयमा पुगिसकेपछि प्रमोटेड पूर्ण रूपमा सेटिस्फाई भइसकेपछि त्यो केन्द्रीय स्तरमा पुग्नुपर्छ। यो के अरे हाम्रो जनमानसमा हाम्रो चाहिँ राष्ट्रले गर्नुपर्ने तरिका।
विदेशको लामो बसाइमा कपाल पनि फुलाउनु भएछ।
हजुर, फुल्यो, दाँत पनि झऱ्यो,
राजनीतिमा कतिको चासो राख्नुहुन्छ?
जिरो।
जिरो। तथापि भोलि आउने पिँढीलाई मेरो जस्तो परदेशमा कपाल नफुलोस् केही सन्देश दिन चाहनुहुन्छ?
जीवन सङ्घर्ष हो, हार नखानु र कसैले केही भनेमा त्यसको कुनै पनि आश्रय नलिनु। एउटा चाहिँ भनाइ छ, जुन जहाँ तपाईँलाई चाहिँ जन्म दियो त्यो कर्म दिने पनि त्यसैको अधिकार छ, कर्म तपाईँले गर्नुपर्छ। तपाईँले यता हेर्नुहुन्छ उसले कमाएको देख्नुहुन्छ, उसले उता हेर्नुहुन्छ उसले कमाएको देख्नुहुन्छ, तर तपाईँले यो देख्नुहुन्न त्यसले कसरी कमाएको छ।
भगवान्ले जन्म दियो भने बिहान बेलुकीको घाँस पनि भगवान्ले पुर्याउँछन्।
तपाईँको आँट हुनु पर्यो, तपाईँ मेहनती हुनु पर्यो। त्यो हरेक घरको कान्लामा पैसा छ। हाम्रै गाउँघरमा अहिले बुझेर आउँछु मैले, हाम्रो घरको हरेक बारीको कान्लामा हाम्रो चाहिँ आँगनको चाहिँ उम्रिएको जुन एउटा अन्जान चाहिँ बुटीहरू छ नि, त्यसमा नि पैसा छ। तर तपाईँले कसरी चलान गर्नुहुन्छ त्यो तपाईँले
नेपालमा पैसा हावामा उडेको छ, मान्छेले चाहिँ ट्याक्क टिप्न नजानेको।
जानेन
हामी पनि नेपाली हो,
हो।
किन नजानेको होला त हामीले नि?
अहिले आएर हामीले चाहिँ हाम्रो चाहिँ मस्तिष्कको बत्ती बलिरहेको छ, गरिन्छ। मेरो तपाईँहरू यहाँ हामी यहाँ हुँदाहुँदै म सायद नेपाल गएँ भने पूर्ण रूपमा म यसरी नै तपाईँसँग इन्टरभ्यू दिएर म केही गरेर तपाईँलाई देखाउने छु भन्ने आशाको साथ जान्छु।
भनेपछि केही वर्ष पछाडि मेरो क्यामेराले तपाईँको प्रोजेक्ट खिच्न पाउँछ।
मजाले।
त्यो चाहिँ सामाजिक व्यवसाय कस्तो धारणा बुनिराख्नु भएको छ?
म चाहिँ न्यून रकम लगानी, उद्देश्य ठुलो, उद्देश्य ठुलो, जे गर्छु एक्लै गर्छु।
ल ठिक छ। अन्तमा आफ्नो मनलाई सम्झेर यति खुलाइदिनु न, तपाईँलाई यत्रो जीवनमा तपाईँले भोगाइको पाठ के रहेछ?
हजुर, बुझ्नै पर्ने कुरा जीवन के हो र सङ्घर्ष। सङ्घर्ष एउटा माध्यम हुन्छ, त्यो माध्यम अनुसार सङ्घर्ष गर्न जान्नुपर्छ। उद्देश्य बिना कुनै पनि मान्छे सक्सेस हुँदैन, अधुरो हुन्छ। उद्देश्य लिएर अगाडि बढ्नुहोस्, जीवन सङ्घर्षै हो, सङ्घर्ष नै गर्नुपर्छ।
तपाईँको यो अनुभवले सङ्घर्ष नै हो। भनिन्छ नि दाइ, जीवनमा जब मात्रै त्यो मान्छे हार्छ जो चाहिँ हिम्मतसँग हारेको हुन्छ। जीवनमा कहिले त्यसरी हार बेहोर्नु परेको छ?
सबैभन्दा पहिला त यो हार भन्ने शब्द नै मैले चाहिँ पछाडि फाल्न खोज्छु। यो हार भन्ने शब्द मेरो विचारमा अज्ञानताले भरिएको शब्द हो। मान्छे हार्दैन, तर एउटै कुराले हार्छ। यो एकजना प्रमुख व्यक्तिले भन्नुभएको थियो, अब इक्जाम्पल तपाईँ पनि कसैको बुबा हुनुहुन्छ, म पनि बुबा छु, मेरो सन्तान पनि यहीँ छ, उसको वचनमा मात्रै हार्छ,
कस्तो मजाको कुरा।
नत्र मान्छे कहिले पनि हार्दैन। हार्नुहुन्न, त्यो शब्द निकाल्नुपर्छ।
दुःख पर्यो मलाई, यो समस्या पर्यो भनिन्छ नि, दुःख चाहिँ सरर उज्यालो छर्दै आउँछ अरे। दुःख पछि पछि चाहिँ सुख पनि आएको हुन्छ, तर अँध्यारोमा आउँछ अरे। त्यसलाई चाहिँ खोल्न सक्नुपर्छ। तपाईँको के लाउनु?
त्यसलाई केलाउन सक्नुपर्छ, बुझ्नु, तर त्यो बुझ्दैन। त्यति बेला बुझ्ने अवसर उसले यहाँ माइन्डसेटमा हुँदैन, धैर्यता लिँदैन। त्यो धैर्यता नलिने भएर नै ऊ अरू दुःख पाउँछ र ऊ बिचल्लीमा पुग्छ,
जब समस्या हुन्छ धैर्यता जोडिएको हुन्छ।
जोडिएको हुन्छ।
अँध्यारोमा आएको साथी हुन् दुःख सुख।
यी त साथै हुन्,
तपाईँको जीवनमा पनि यस्ता धेरै छन्।
त्यही हो, त्यही हो।
दाइ उमेर पनि अलिक काटिसक्यो, कपाल फुल्यो मैले भनिसकेँ।
हजुर,
यति लामो जीवनमा कमाएको पैसा त देख्छन्, पैसा कमाउँदाको सङ्घर्ष देख्ने कोही भेट्नु भएको छ?
कोही पनि भेटेन,
एक्लो सङ्घर्ष
एक्लै हो, कसैले पनि बुझ्दैन।
त्यस्तो छ है।
मेरो मात्रै होइन, बुझ्छ भने केही हदसम्म आफ्नो श्रीमतीले बुझ्छ र बुझ्छ भने बाबुआमाले बुझ्छ। बाबुआमाले कहिले पनि एउटा मात्रै शब्द बोल्नुहुन्छ, भएकोले मेरो त हुनुहुन्न, अब मैले बुझ्छु, कति कमाइस् भनेर कहिले पनि सोध्नुहुन्न।
बाबाले।
तेरो स्वास्थ्य कस्तो छ, खाना खाइस्, सन्चै छस्, कहिले आउँछस्, प्रायःको मुखबाट यस्तै सुन्छु।
हुन्छ दाइ, अब यस्तै यस्तै हाम्रो कुराकानीहरू हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई कस्तो लाग्यो, हामी चाहिँ यसको चाहिँ कमेन्टबाट नै केही हामीले थाहा पाउने हो।
हजुर,
आजलाई चाहिँ तपाईँले यति लामो दूरीबाट आएर समय खर्चिएर साथ दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै।
धेरै धेरै धन्यवाद। तपाईँले मलाई चाहिँ तपाईँको मिडिया मार्फत मलाई आमन्त्रित गर्नुभयो। यसरी परदेशमा बसेर केही दुःखका सुखका चाहिँ दुनियाँ टपरी बाँड्न पाइयो, बुझ्न पाइयो, होइन।
र हाम्रो मनाशय पनि हामीले यो च्यानलमा यसरी भिडियो बनाएर के के न गरौँला भन्न खोजे होइन। प्रवासमा रहेको कसैको अनुभव, दुःख पीडा सबै कुरा एउटा सङ्गालो हुन्छ। यसरी हामीले प्रसारण गरिराख्दाखेरि अरूलाई केही हदसम्म यस्तो रहेछ है जीवन, कसै दुखीलाई एउटा मार्गदर्शन देला होइन, कहीँ न कहीँ मोटिभेट त होला। हाम्रो उद्देश्य पनि त्यही नै हो। अन्तमा जाँदा जाँदै भिडियो हेरेर जस्तो छ त्यस्तै प्रतिक्रिया दिनु हुन अनुरोध गर्दै आजलाई छुट्टिँदै ल धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, बाई।
हजुरको जय होस्।
हस्, जय होस् तपाईँको पनि।